तिमीले सोसल मिडिया चलाउन जानेर मात्रै भएन, यसको उपयोग कसरी गर्ने, यसको सदुपयोग कसरी गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि अब हामीले जान्नु पर्यो। म यो तपाईँहरूलाई भनिरहेको छु कि तपाईँहरूलाई भनिरहेको छु, हामीले भौतिक रूपमा हुने सुरक्षाका कुराहरू त रात बिरात अँध्यारोमा हिँड्नु, हिँड्दाखेरि हुने, यो हुने, कार्यालय स्थलमा हुने, यो त हामी 10 वर्षदेखि 15 वर्ष 20 वर्षदेखि गरि नै रहेका छौँ, त्यो गर्नु नै पर्छ। तर मैले भनिनँ अघि तपाईँहरूलाई, तपाईँ आफ्नो कोठाभित्र सम्पूर्ण हिसाबले सुरक्षित हुँदाहुँदै पनि तपाईँ सुरक्षित महसुस गर्न सक्नुहुन्न। त्यसैले आजको दिनमा अब बहस कसरी चलाउन जरुरी छ भने म पत्रकार महिला साथीहरूलाई आज आग्रह गर्न चाहन्छु, तपाईँको त दोहोरो जिम्मेवारी छ, तपाईँको सिङ्गल जिम्मेवारी मात्रै छैन, डबल रेस्पोन्सिबिलिटी छ। त्यो भनेको के हो भने एक त तपाईँ आफू सुरक्षित हुने, आफूले काम गरेको ठाउँमा, आफ्नो सर्कमस्ट्यान्सेसमा, आफ्नो परिवारभित्र, आफ्नो समाजभित्र, त्यो त छँदै नै छ। अर्को कुरा तपाईँको दोहोरो जिम्मेवारी त यो क्षेत्रलाई सुरक्षित राख्ने पनि छ नि त तपाईँहरूको, किन तपाईँ त पत्रकार हो। त्यसकारणले म सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने हाम्रा स्टोरीहरू, हाम्रा कन्टेन्टहरू, हाम्रा एडभोकेसीहरू कम्तीमा डिजिटल हिंसाबाट अब महिला मात्रै प्रताडित हुँदैनन्, पुरुष पनि हुन्छन्। यो फेरि यसलाई साइमल्टेनियसली हेर्नुपर्छ है। कम्पेरिटिभली अलिकति महिला बढी होला, अलि धेरै बढी होला, तर पुरुष पनि प्रताडित हुन्छन्, भइरहेका छन्। त्यसकारणले यसलाई यो एडभोकेसीको रूपमा अगाडि बढाउँ कि सदुपयोग यसरी गर्नु पर्यो, सोसल मिडिया यसरी चलाउनु पर्यो, यो यो कुराहरू ख्याल गर्नु पर्यो भनेर म आज पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु। यो एडभोकेसी हाम्रो सञ्चार माध्यम मार्फत पनि गरौँ। र अर्को कुरा चाहिँ अब यसैमा सरकारले हामीले प्राथमिकतामा राखेका छौँ। सोसल मिडिया अहिले हामी सबैको लागि अवसर छ, तर हामी सबैको लागि चिन्ता र चासोको विषय पनि बनेको छ। त्यसकारणले गर्दाखेरि सोसल मिडियालाई अब मर्यादित बनाउनुपर्छ, सोसल मिडियालाई व्यवस्थित बनाउनुपर्छ। सोसल मिडियाको कारण अनाहकमा मानिसको ज्यान जानु भएन, अनाहकमा उसको भविष्य बर्बाद हुनु भएन, अनाहकमा उसको जीवन जोखिममा पर्नु भएन। यतातर्फ हामी सबै अगाडि बढ्न जरुरी छ। र म त के एउटा देखिरहेको छु भने अन्तिममा, त्यसैले यो कुराहरूमा अब सचिवज्यू यहीँ हुनुहुन्छ, म यहाँ छु, सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट यहाँहरूसँग के कसरी सहकार्य गर्नुपर्छ त्यो सहकार्य गर्न हामी तयार छौँ। किनभने सरकारको यो जिम्मेवारी र दायित्व हो, त्यो दायित्वबाट सरकार पन्छिन मिल्दैन र पन्छिँदैन। यो पनि म आह्वान गर्न चाहन्छु।